6 अध्याय छन् त्यसमा। त्यो छैठौँ अध्यायको सुरु गर्न भनेर स्वामीजीबाट आदेश भयो। अब छैठौँ अध्यायको महात्म्य सुनौ। यो महात्म्य चाहिँ सनक, सनन्दन, सनातन, सनत कुमार चारजना भाइहरूले मिलेर सुनाए। चारजना बोल्दा कस्तो हुँदो? कुमारा ऊचुहु, चारजनाले सुनाए महात्म्यलाई। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिम। हे नारदजी, अब हामी भागवतको महात्म्य के हो भनेर सुनाइसकेपछि सप्ताह सुन्ने विधि चाहिँ के हो भनेर सुनाउँदैछौँ। नारदजीले पहिल्यै भागवत सुनिसके ब्रह्माजीसँग। सनत कुमार यी चारजना कुमारले नारदजीलाई भागवत सुनाउनु पर्ने होइन, आफ्नो पिताजीसँगै भागवत सुनिसक्नु भएको छ नारदजीले। तर सप्ताह विधिले चाहिँ यी चारजना कुमारले सुनाए नारदजीलाई। ब्रह्माजीले त एकैचोटि सुनाउनु भयो होला, बाल्टीबाट खन्या जस्तै गरेर उहाँले ढ्याक्कै समाउनु भयो होला। नारदजीले 7 दिन लगाएर कसरी सुनाउनु पर्ने हो त्यो सनत कुमार यी चारजना ऋषिहरूले, सनकादि ऋषिहरूले सुनाउनु भयो नारदजीलाई। यो भागवतको महत्त्व बताइसकेपछि नारदजीका गुरु भएका सनकादिले अब नारदजी सावधान, अब हामी सप्ताह श्रवण गर्ने विधि के हो त्यो सुनाउँदै जाँदैछौँ भनेर भन्दै हुनुहुन्छ। अब यस वास्तवमा सनकादिले नारदजीलाई भन्नुभएको विधि हामीलाई त भन्नुभयो होइन भनेर हामीले भन्ठान्ने होइन नि। यो विधि कसको लागि हो? सबैको लागि। सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। यो विधिमा मुख्य रूपमा के चाहिन्छ? सप्ताह श्रवण विधिमा सप्ताह श्रवणको लागि भक्ति चाहिन्छ। निर्मत्सराणाम सताम भनेर भनियो आजै हो कि होइन? सप्ताह श्रवण गर्ने अधिकारीको मनमा गाँठो नराख्ने सज्जनहरू सप्ताह श्रवण, भागवत श्रवण गर्ने अधिकारी भनियो। सप्ताह विधिको अधिकारीहरू चाहिँ कसले गर्ने त्यो सप्ताह विधिको पालना कसले गर्ने होइन? त्यसको लागि दुईटा कुरो चाहिन्छ अरे, बहिरङ्ग कुराहरू यिनी। एक त सहायकहरू चाहिन्छ, ए यो काम गर्दैन, ऊ काम गर्दैन, दियो ल्याइदिएन, त्यहाँ माछा पोखरीबाट अष्टगन्ध ल्याइदिएन भन्ने मान्छे चाहियो कि चाहिएन?
अँ। चाहियो।
चाहियो। सहाय चाहियो, वसु चाहियो, धन चाहियो यत्रो आयोजना गर्न। सहायैः वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। सप्ताहको भगवानको भागवतको अनुभव गर्नु छ, भागवतमा अब सुनेर भगवत प्रेम बढाउनु छ, मोक्षको इच्छाले भागवत सुनिएको छ भने त्यहाँ सप्ताह विधि चाहिएन। कोही एकजनालाई राखेर दिनका दिन 1 महिना, 2 महिना, 6 महिना जसरी सुन्यो नि भयो। सप्ताह क्रमले सुन्छु भन्दाखेरि चाहिँ हातमा हुनु पर्यो भनेर पहिल्यै भनियो।
ए।
सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। के गर्नु अरे नि? सबैभन्दा पहिला ज्योतिषीलाई सोध्नु अरे।
अँ।
ज्योतिषीलाई सोध्नुभन्दा पूर्व एउटा विचार थप्छु है त म। घरमा पनि सोध्नु कहिले श्राद्ध पर्छ भनेर। ज्योतिषीलाई त थाहा हुँदैन आफ्नो घरको श्राद्ध कहिले पर्छ कहिले पर्दैन।
अँ।
उसले एउटा तिथि दिन्छ, आफ्नो घरको श्राद्ध आइपुग्दा बिथोल दिन्छ।
अँ।
त्यसपछि के गर्ने, आफ्नो घरमा केही पनि छैन प्रोग्राम भनेपछि ज्योतिषीलाई सोध्नु। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ यत्नतः। यत्न गरेर सोध्नु रे, होइन भन्नुहोस्, यत्तिकै नभन्नुहोस्, पात्र पल्टाउनुहोस्, हेर्नुहोस् के अस्त छ के अन्त छ, के पर्छ, दुईटा महिना पर्छ कि पर्दैन, सबै सुन भन्नुहोस् भनेर यत्न गरेर सोध्नु अरे। पृच्छ यत्नतः विवाहे यादृशं। सोधिसकेपछि के गर्ने, पैसा कति एस्टिमेट कसरी गर्ने भन्दा घरमा बिहे हुँदा कस्तो एस्टिमेट गरिन्छ त्यही अनुसार गर्नु अरे। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। त्यसको लागि उत्कृष्ट महिनाहरू के हो भन्दाखेरि नभस्ये भदौ, आश्विन असोज, ऊर्ज कार्तिक च मार्गशीर्षः मार्गशीर्ष मङ्सिर, शुचिः शुचि होइन जेठ, नभाः साउन। यी महिनाहरू चाहिँ एते मासाः कथारम्भे श्रोतॄणां मोक्षसूचकाः। यी महिनाहरूमा चाहिँ कथा आरम्भ गरियो भने श्रोताहरूले मोक्ष प्राप्त गर्दछन्। मासानां विप्रहेयानि तानि त्याज्यानि सर्वथा। जुन जुन मासहरू चाहिँ हेय हुन्, गर्न नहुने मास महिनाहरू हुन्, त्यसमा सप्ताह नगरे हुन्छ। जस्तै अब सोह्र श्राद्ध आउँदा नगर्नु भनेर भन्छ नि सप्ताह विधि। अब यहाँ चाहिँ के भन्ने गरिरहेको छ भनेदेखि अब पितृ उद्धारको लागि हो कि के के को लागि हो, भगवान्को लागि, यसको लागि उसको लागि गर्दा हुन्छ भनेर भन्छन् कि यसमा स्पष्ट लेखा छ, जे लेखा छ त्यही भन्नु पऱ्यो नि।
हजुर।
मासानाम विप्रहेयानि हुन्न भनेर शास्त्रले जुन जुन महिनाहरूलाई भनेको छ तानि त्याज्यानि सर्वथा, ती महिनाहरूलाई चाहिँ त्यागी नै दिनु, सर्वथा त्यागिदिनु, बहाना गरेर त्यसमा त्यहाँ तानेर नल्याउनु भनेर हरेक प्रकारले ती महिनाहरूलाई त्याजिदिनु रे। त्यसपछि अवश्य नै सप्ताह लाउने भनेपछि म एक्लै गर्छु भनेर घमण्ड गर्नु हुँदैन। अनेक प्रकारका सहायकहरू हेल्प लिनको लागि मान्छेहरूलाई आफ्नो फ्रेन्ड बनाउनुपर्छ अरे। सहायाश्चेतरे तत्र कर्तव्याः, कस्तालाई सहायक बनाउनु, अल्छीहरूलाई सहायक नबनाउनु। सोद्यमाः, उद्यमशील अल्छी नभएकाहरूलाई चाहिँ आफ्नो सहायक बनाउनु।
टक्क टक्क भने मानिदिने।
टक्क भनेको कुरा टप्प टप्प मानिदिने।
मुखले ठिक्क काम चाहिने फिटिकै नगर्ने र नगर्ने।
अनुभव भइसक्यो, ल अनुभव भएन, ल जय होस्।
ए यतिमा दुईचोटिमा भइसक्यो।
देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नता भएपछि सबैलाई बोलाउनु। देशे देशे हाम्रो तुलसी आमाजीले यहाँबाट बुधबारेदेखि लिएर कैलालीदेखि लिएर धनगढीदेखि लिएर भूतपुरीसम्म निम्ता पठाउनु भएको छ नि। देशे देशे देश देशमा पठाउनु अरे निम्ता। देशे देशे तथा सेयं वार्ता प्रेष्या, प्रयत्न गरेर पुर्याउनु त्यहाँ समाचार। अहिले त मेसेजमा हुन्छ, उहिले त थिएन नि, मान्छे पठाउनु पर्यो।
हुन्छ। हजुर।
प्रयत्न गरेर पठाउनु। के भनेर पठाउनु? हाम्रो घरमा भागवत हुँदैछ, तपाईँको घरमा श्रीमान श्रीमती सुश्री लेखेर काट्ने चलन छ क्या हाम्रो नेपालमा। कार्डमा श्रीमान श्रीमती सुश्री लेखाउँछ, श्रीमतीलाई चटक्क काटिदिन्छन्, सुश्रीलाई चटक्क काटिदिन्छन्, कि नत्र श्रीमानलाई चटक्क काटिदिया हुन्छ।
त्यही त हो नि,
त्यसरी बोलाउनु होइन, त्यो बोलाउने क्रम मर्यादा होइन।
हुँदैन त्यो।
त्यसरी बोलाउनु के हो?
हुँदैन।
बोलाउँदाखेरि के आफै आउनेहरू आइहाल्छन्, नआउने आउँदैनन्। बोलाउँदाखेरि आफ्नो घर परिवार कुटुम्ब साथी सङ्गी छर छिमेक सबैलाई लिएर आएर कृपा गरिदिनुपर्छ भन्ने कि तिमी भएको भयो भने दुईजना छौ दम्पति छौ भने पनि दम्पतिलाई एकजनालाई छोडेर आऊ भनेर बोलाउनु, त्यो क्रम होइन नि।
हो, म त त्यही भनेको। हुँदैन, होइन।
भागवतमा समेत बोलाउँदा कसरी बोलाउनु पर्छ अरे? भविष्यति कथा चात्र आगन्तव्यम, कथा हुनेछ हामी कहाँ, आगन्तव्यम स्वागतम, कोसँग आउनुपर्छ? आगन्तव्यम कुटुम्बिभिः, कुटुम्ब समेत भएर आउनुपर्छ, आफू एक्लै आउनु हुँदैन भनेर बोलाउनुपर्छ। र बोलाउँदाखेरि दूरे हरिकथा केचित् दूरे च अच्युत कीर्तनाः स्त्रियः शूद्रादयो ये च तेषां बोधो यथा भवेत्। यो जातको त्यो जातको त्यसलाई बोलाउनु हुन्न नभन्नु रे कथामा, तिनीहरूलाई झन् बोलाउनु त्यो बिचरा उनीहरूले कहिले भगवान्को नाम सुन्न पाउँदैनन्, कहिले कीर्तन गर्न पाउँदैनन्, यही बहानाले आएर कमसेकम उनीहरूले पनि त सुनिदिन्छन्। उनीहरूलाई पनि बोलाउनु, घरमा काम भइरहेका, घरमा मेलो छ, गाई छ, वस्तु छ, केटाकेटी छन् भन्ने घरका महिलाहरूलाई पनि झन् कर गरेर बोलाउनु अरे। बिचरा कहिले सुन्न पाउँदैनन्, घरबारमै फसिरहेका हुन्छन्, यही बहानाले कमसेकम भागवत सुन्छन् भनेर उनीहरूलाई झन् बोलाउनु। अनि त्यसपछि पर पर देशहरूमा पनि कोही विरक्त वैष्णव छन् भन्ने थाहा भयो, स्वरूपमा निष्ठा राख्ने वैष्णवहरू छन् भन्ने थाहा भयो, धन सम्पत्तिमा काहीँ लोभ छैन भन्ने थाहा भयो, त्यस्ता विरक्त वैष्णवहरूलाई पनि प्रयत्न गरेर आइदिनुहोस् भनेर बोलाउनु अरे। त्यस्ताले कथा सुन्दाखेरि त्यो कथाको प्रभाव अर्कै हुन्छ, त्यो कथाहरूले हामीमाथि अर्कै प्रभाव गर्छ। देशे देशे विरक्ता ये वैष्णवाः, ती वैष्णवहरूलाई पनि प्रयत्न गरेर बोलाउनु। कीर्तनोत्सुकाः, कीर्तनमा उत्सुक भने हाम्रा संस्कार भाइ जस्ता भाइहरूलाई पनि बोलाउनु। तेष्वेव पत्रं प्रेष्यञ्च तल्लेखनमितीरितम्, निम्तो पठाइ नै पठाउनु। सतां समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्वरसरूपैव कथा चात्र भविष्यति। एडभर्टाइजमेन्ट कसरी गर्नु त्यो पनि सिकाएका छन्। अपूर्व कथा हुन्छ, सामान्य कथा अन्य भए जस्तो अन्यत्र भए जस्तो कथा होइन। हामीले एकदम भव्य दिव्यका साथ व्यवस्था गरेका छौँ, भव्यताका साथ। यहाँ हुने कथा अर्कै कथा, त्यो कथा सुन्न चाहिँ हजुरहरू एकदम दार्शनिक कथा, सङ्गीतमय कथा के के भन्न सकिन्छ त्यो सबै भनेर अपूर्व रसरूप एकदम रसको धारा खोलो बग्ने चाहिँ हामी कहाँ, तपाईँहरू त्यो रसमा डुब्नका लागि आउनुहोस् भनेर सबैलाई बोलाउनु। यसको मतलब के हो? बोलाउँदाखेरि आए आऊ आए नआऊ भनेर त्यसरी नबोलाउनु, जाउँ जाउँ गरेर सुन्नेको मनमा पनि लागोस् त्यसरी बोलाउनु।
त्यही भएर कहिले आउनु, आउँदाखेरि कथाको चौथो दिन आइपुग्ने कि तेस्रो दिन आइपुग्ने कि होइन, जुन दिन सुविधा हुन्छ त्यो हेरेर आउनु न भनेर नभन्नु अरे। कसरी बोलाउनु अरे? शीघ्र माया त प्रेम तत्पराः, भगवानको प्रेममा विभोर हुने हजुरहरूले त्यसरी सोध्नुहुन्छ र यसरी सोध्न सुहाउँदैन नि कहिले आउँ भनेर। भागवत हुन्छ भन्ने थाहा पाउने बित्तिकै एक महिनै अगाडि हजुरहरूको खुट्टा चिलाउनु पर्दैन, गोडो चिलाउनु पर्दैन, कुद्नु पर्दैन हजुरहरू। शीघ्रम जति सकिन्छ शीघ्र, भोलि कथा छ भने आजै आइपुग्नुपर्छ भनेर बोलाउनु अरे उनीहरूलाई। केही नै सकिँदै सकिएन भने कम से कम एक दिन भए पनि आउनु भनेर त्यो एकदमै आउँदिनँ भन्नेलाई चाहिँ त्यसो भन्नु। यस प्रकार विनम्रतापूर्वक सबैजनालाई बोलाइसकेपछि बोलाएर मात्र भएर उनीहरू बस्ने ठाउँ, खाने ठाउँ, पहिले सुत्ने ठाउँ सबै सुविधा भएन नि कथामा आएर बस्न सकिन्छ। सुत्ने ठाउँै ठिक छैन, बस्ने ठाउँै ठिक छैन, रातभरि लामखुट्टेले टोक्यो नि कथा आएर के गर्नु, निदाउनु भए। त्यही भएर उनीहरूको वासस्थान, उनीहरू बस्ने ठाउँको पहिल्यैबाट राम्रो प्रबन्ध गर्नु। आगन्तुकानाम सर्वे, श्लोक पनि भन्दैछु नि मैले आफैले जोडे होइन भन्नलाई श्लोक भने।
अँ।
आगन्तुकानाम सर्वेषाम वासस्थानानि कल्पयेत। आउनेहरू सबै आगन्तुकहरूको सबैको लागि वासस्थानको पनि एकदम प्रिपरेसन गरेर राख्नु। कहाँ चाहिँ लाउनु त कथा? अब घरमा ठाउँ छैन भने तीर्थे वापि, तीर्थमा घरमा ठाउँ छैन भने तीर्थमा गएर लगाए नि हुन्छ, मन्दिरमा गएर के गर्नु त, अझ धेरै पर्छ।
अँ।
तीर्थे वापि वने, त्यो पनि ठाउँ छैन भने वने वापि, जङ्गलमा क्याम्प लगाएर गरे पनि हुन्छ अरे। वने वापि गृहे वा, घरमा त छँदैछ श्रवणम मतम। कथा सुन्ने ठाउँमा के गर्नुपर्छ? सानो पिचुक्क परेको ठाउँ हुनु हुँदैन अरे। विशाला वसुधा यत्र कर्तव्यम कथास्थलम। कथा हुने स्थलमा चाहिँ ठुलो पण्डाल बनाउनु, ठुलो धेरैजना मान्छे अट्ने ठाउँ बनाउनु। त्यसपछि त्यहाँ शोधन गर्नु, शुद्धि गर्नु, मन्त्रपूर्वक शुद्धि गर्नु, हातले पनि सफा गर्नु, भूमिलाई लेपिदिनु गोबरले, घरमा उपलब्ध धातुहरूलाई त्यसलाई मण्डित गरिदिनु, घरका फोहोरहरू सबै देखिने ठाउँमा नराख्नु, त्यो समेत सिकाउनु भएको छ है, त्यसरी कसरी राख्नु नराख्नु त्यो पनि सिकाउनु पर्छ। र घरका फोहोरहरू फैलाएर नराख्नु, घरको कुनामा एक ठाउँमा लगेर राख्नु अरे। गृहोपस्कर मुद्धृत्य गृहकोणे निवेशयेत्, कुना काप्चातिर लगेर फोहोर राखिदिनु। अर्वाक् पञ्चाहतो यत्नात् आस्तीर्णानि प्रमेलयेत्। 5 हात गहिरो पारेर अथवा 5 हात लामो आस्तीर्ण, आस्तीर्ण बस्ने ठाउँ बनाउनु, मण्डप बनाउनु। अब मण्डपमा के के बनाउनु म भन्दिनँ नि त्यहाँ है, यस्तो हामीले गर्नुपर्छ भन्ने मनमा आउला, म भन्दिनँ कि भनौँ।
भन्नु।
भन्छ अर्ली थाहा पाइन्छ नि।
हजुर,
फेरि भन्दाखेरि बनाउनु पऱ्यो नि त।
अब आज पर्दैन, अब भयो, बनिसक्यो।
अहिले त बनिसक्यो।
कर्तव्य मण्डप उच्चैः, उँचो मण्डप बनाउनु, वक्ता बस्ने मण्डप, भागवतलाई विराजमान गराएको मण्डप। कदली खण्ड मण्डितः, केराका खाँबो ल्याएर त्यसलाई सुमण्डित गर्नु। फल पुष्पदल का वितान आदिले त्यसलाई चारैतिरबाट सजाउनु, चारै दिशाहरूमा ध्वजारोपण गर्नु। त्यो ध्वज हेर्दाखेरि देखियोस् आमामा कति खर्च गरेर बनाएको हो भने जस्तो देखियोस् रे कि त्यो ध्वजा चारैतिर हेर्दाखेरि बहुसम्पद विराजितः। त्यसपछि ऊर्ध्व ऊर्ध्व सातै लोकको कल्पना गरेर मण्डपमा बनाउनु।
जुत्ता पुकाल्दिछु
ती मण्डपहरूमै विप्रहरूलाई, ब्राह्मणहरूलाई, विरक्त वैष्णवहरूलाई बोलाई बोलाई राख्नु।
जुत्ता पुकाल्दिछु अनि यहाँ बस्छ। हुन्छ, यहाँ बस्नलाई हुन्छ। जुत्ता पुकाल्दिछु, जुत्ता पुकाल।
उनीहरूको आसन पूर्वतिर राख्नु अथवा उत्तरतिर राख्नु। वक्ताको लागि दिव्य आसन बनाउनु अरे, दिव्य शयन। वक्ता कि पूर्वमुख हो, वक्ताको आसन कि पूर्वतिर मुख फर्काएर बसेका हुन् वक्ता, कि उत्तरतिर मुख फर्काएर बसेका हुन्। वक्ता यदि पूर्वमुख हुन् भनेदेखि श्रोता, प्रमुख श्रोताहरू उत्तरमुख फर्केर बसेका हुन्। वक्ता उत्तरमुख फर्केर वक्ताको आसन बनाएको छ भने श्रोताहरूको मुख पूर्वतिर फर्केको होस्। यसै गरी श्रोतृणाम आगमे प्रोक्ता भयो। अनि वक्ता चाहिँ को हुनुपर्छ? वक्ता चाहिँ कस्तालाई चाहिँ वक्ता बनाउनु पर्छ? विरक्त, विरक्त हुनुपर्छ अरे, वैराग्य कोही छैन, इच्छै छैन संसारदेखि, त्यस्तो हुनुपर्छ। अब ती पास हुनु पर्यो पहिले त।
उम्,
विरक्त वक्ता, भागवत भन्ने वक्ता पहिला सुरुमा एक नम्बरको कन्डिसन विरक्त हुनु, लोभी हुनु भएन। विरक्त भनेपछि के? धनबाट विरक्त हुनु पर्यो, संसारदेखि विरक्त हुनु पर्यो, संसारका सुखदेखि विरक्त हुनु पर्यो, हर प्रकारले विरक्त हुनु पर्यो, भगवान बाहेक अन्यत्र सर्वत्र विरक्त हुनु पर्यो त्यो वक्ता। दोस्रो नम्बर वैष्णव हुनु पर्यो, विरक्त वैष्णव। तेस्रो नम्बर विप्रः ब्राह्मण। कस्तो ब्राह्मण हुनु पर्यो? वेद शास्त्र विशुद्धिकृत, वेदमा र शास्त्रमा आएका सन्देहहरूलाई निराकरण गर्न सक्ने। विशुद्धि भनेको के हो? शास्त्रको विशुद्धि भन्ने, शास्त्र त आफै शुद्ध छ नि, शास्त्रले यसले शुद्ध पार्छ ब्राह्मणले भन्नुको अर्थ के हो? शास्त्र पढ्दाखेरि, शास्त्र सुन्दाखेरि हामीलाई केही सन्देह आएछ, वेदमा शास्त्रमा केही हामीलाई विपरीत बुझाइ हाम्रो आएछ भने त्यसलाई ठिक गर्न सक्ने होस्। यसको यस्तो अर्थ होइन र भन्दा हामीले ढिपी गर्दा, हामीले जिद्दी गर्दाखेरि पनि हामीलाई बुझाउन सक्ने होस्, त्यस्तो चाहिन्छ अरे। दृष्टान्त कुशल, अनेक प्रकारका उदाहरण दिनमा कुशल होस्। धीर, हल्ला गरिरहन्छन्, कोही सुतिरहन्छन्, झोक्न चल्ने होस्, जतिसुकै सुतिरहे मेरो काम बोल्नु हो, बोलिरहोस्, धैर्य गर्ने होस् वक्ता। धीर वक्ता कार्य। अन्तिममा एउटा गुण अति निस्पृह, अत्यन्त स्पृहा रहित होस्।
निष्प्रिय।
वर्ण गर्दाखेरि दिए कि दिएनन्, दिए कि दिएनन्, त्यो हेर्ने वक्ता काम छैन। अत्यन्त निस्पृह वक्ता चाहियो। स्पृहा भने इच्छा, इच्छाले रहित वक्ता चाहियो। यदि अनेक धर्म विभ्रान्ता, यो धर्म पनि हो, त्यो धर्म पनि हो, त्यसो पनि हो, तिनीहरूले भने पनि ठिक हो, उनीहरूले भने पनि ठिक हो, यता पनि जाऊ उता पनि जाऊ, त्यस्ता कोही वक्ता छन् भनेदेखि अनेक धर्म विभ्रान्ताः स्त्रैणाः, खाली समय पाए कि माताजीहरूलाई बोलाएर कुरा गरिरहने, केटीहरूलाई बोलाएर कुरा गर्ने, कसो कहाँ पढ्छ के अनेक कुरा हुन्छ नि। स्त्रैणाः पाखण्डवादिनः, शास्त्रलाई छोडेर आफ्नै मत बोल्न थाल्ने, त्यही हो पाखण्डवादी भने। शास्त्रमा त के के लेखा हुन्छ, के के लेखा हुन्छ तपाईँ बुझ्न सकिँदैन, म भन्छु कुरो, मेरो कुरा सुन्नु सर भनेर भन्न थाल्ने, त्यस्ता हुन्छ नि पाखण्डवादिनः। तिनीहरू छन् पण्डित हो भनेदेखि शुकशास्त्र कथोच्चारे त्याज्यास्ते, तिनीहरूलाई परैबाट भन्छ नमस्कार जानुहोस् भनिदिनु अरे। भागवत कथा गर्ने तिनीहरूको अधिकार छैन। वक्तासँग पनि वक्तुः पार्श्वे सहायार्थम अन्यस्थाप्यस्तथा विधा, वक्ता जस्तै अर्को एकजना उपवक्तालाई पनि राख्नु। वक्तालाई केही सन्देह आयो भने के हो बाबु यस्तो कसो हो स्वामीजी यस्तो भनेर भन्दाखेरि वक्तालाई पनि सहायता गरिदिने अर्को यस्तै वक्ता जस्तै अर्को पनि पण्डितलाई राख्नुहोस्। पण्डित कस्तो राख्नु पर्यो? पण्डित हुनु पर्यो, संशय छेत्ता हुनु पर्यो। संशय आयो भने वक्तालाई समेत संशय आयो भने त्यो संशयलाई समन गर्न सक्ने अर्को होस्। लोकबोधन तत्परः, लोक जनतालाई भागवतको बोध, भागवतको ज्ञान राम्रोसँग होस् भन्नेमा तत्पर हुने पनि। वक्ताले के गर्नु पर्यो? क्षौरम प्रकर्तव्यम दिनात् अर्वाक व्रताप्तये, भागवत सुरु हुनुभन्दा पहिल्यै दिन वक्ताले क्षौर गर्नु पर्यो। किनभने भागवत सप्ताह भनेको व्रत रूपमा गर्ने उपवास, मतलब यो एउटा अनुष्ठानको रूपमा गर्ने भएको हुनाले व्रत सिद्धिको लागि वक्ताले क्षौर गर्नु पर्यो। बिहान अरुणोदय हुँदैखेरि उठेर शौच, स्नान, आफ्नो सन्ध्या आदि वक्ताले गर्नु पर्यो। घरमा 3 घन्टाको सन्ध्या र भगवानको सेवा गर्ने छ भने पनि भागवत भन्न आउँदाखेरि 3 घन्टाको सन्ध्या र भगवानको सेवा गर्नु भएन, पुरा तिलक पेटी फैलाएर संक्षेपतः गर्नु अरे। नित्यं संक्षेपतः कृत्वा सन्ध्याद्यं स्वं प्रयत्नतः, प्रयत्नले संक्षेप गर्नु, किनभने भागवत कहिले भन्नु नि आफ्नै अनुष्ठान गरिरहेदेखि। कथा विघ्न विघाताय, कथामा आउने विघ्नहरूलाई नाश गर्नको निमित्त गणनाथको पूजा गर्नु। त्यसपछि हरेक मङ्गल कार्य हो नि, मङ्गल कार्यको प्रारम्भमा नान्देमुख पितृहरूको आराधना भए चाहिँ यसमा पनि पितृहरूको तर्पण, नान्देमुख श्राद्धै गर्नु भनेर त भनेको छैन, पितृहरूको तर्पण गर्नु, प्रायश्चित्त गर्नु, गोदान गर्नु, मण्डल बनाउनु, मण्डल बनाएर चक्राब्ज मण्डल हो कि स्वस्तिक मण्डल हो, जुनसुकै अब भद्र मण्डल कुनै मङ्गलमय मण्डलको विधान गरेर सर्वतो भद्र मण्डल हो, जुनसुकै मण्डल बनाए पनि त्यसमा मण्डल बनाएर भगवान हरिको स्थापना गर्नु त्यो मण्डलमा।
कृष्णमुद्दिश्य मन्त्रेण चरेत पूजा विधिं क्रमात्। त्यसपछि त्यही मण्डलमा नै भगवान कृष्णको मन्त्रले त्यहाँ पूजा विधि गर्नु। के भनेर प्रदक्षिण नमस्कार गर्नु, के भनेर गर्नु अरे? संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं मामुद्धर भवार्णवात्। यो भनेर पूजा गर्नु अरे। के भनेर यो भोलिदेखि भन्नु, अब यो यहाँ लेखा छ, संसार सागरे दीनं मग्नं मां करुणानिधे कर्ममोह गृहीताङ्गं माम उद्धर भवार्णवात्। मलाई यो संसार सागरबाट कर्मले र अज्ञानले समाएको मलाई हे करुणानिधे, हे कृष्ण, मेरो उद्धार गर्नुहोस् भनेर प्रार्थना गर्नु। त्यसपछि श्रीमद्भागवत पुस्तकको प्रयत्नपूर्वक पूजा गर्नु, धूप दीप श्रीफल इत्यादि देखाएर नमस्कार पनि गर्नु। स्तुति गर्दाखेरि मनलाई प्रसन्न राख्नु। के भनेर भागवतको पूजा गर्ने, भागवतको स्तुति के भनेर गर्ने भन्दा श्रीमद्भागवताख्योयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। हे श्रीमद्भागवत, हजुर साक्षात् प्रत्यक्ष श्रीकृष्ण नै हुनुहुन्छ। मैले हजुरलाई स्वीकार गरेँ। किन स्वीकार गरेँ? यो भवसागरबाट मुक्ति प्राप्त गर्नको लागि मैले हजुरलाई स्वीकार गरेँ। मेरो यो मनोरथ, मेरो जुन यो इच्छा हो, यो सर्वथा सफल होस्, निर्विघ्नपूर्वक मेरो सप्ताह श्रवण विधि पुरा होस्, म केशव हजुरको दास हुँ भनेर भागवतको पुस्तकलाई प्रार्थना गर्नु। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। यस प्रकार अत्यन्त विनम्र वचनले वक्तालाई पनि पूजा गर्नु, वक्तालाई वस्त्र आभूषण आदि दिएर वक्तालाई के भन्नु अरे? हे शुकरूप वक्ता, शुकदेव, हजुर त हामीले शुकदेवजीलाई देखाएको छैन, हजुर नै हाम्रो लागि शुकदेव हो भनेर भन्नु अरे। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मद अज्ञानं विनाशय। हे शुकस्वरूप स्वामीजी, हामीलाई ज्ञान दिने स्वामीजी, समस्त शास्त्रहरूमा अत्यन्त निपुण स्वामी, हजुरले यो कथाको प्रकाश पारेर, कथालाई प्रकाशित गरेर हाम्रो अज्ञानलाई नष्ट पारिदिनुपर्छ भनेर वक्तासँग नियमको प्रार्थना गर्नु।
कस्तो निन्द्रा हान्नु।
त्यसपछि सबै गर्नुभएको छ त, गर्नुभएको छ। त्यसपछि के गर्नु? सप्तरात्रम यथाशक्त्या धारणीयस्य एव हि, सातै दिन यसो गर्नु। कथा भङ्ग नहोस् भन्नको लागि 5जना ब्राह्मणको वरण गर्नु। ट्याक्कै 5जना हुँदो रहेछ, 1 2 3 4 5, 5जना ब्राह्मणको वरण गर्नु अरे।
अनि भरतजी पनि हुन्छ नि,
कर्तव्यम तैर,
भरतजी पनि हुन्छ नि।
धेरै भइहाल्यो भने ती ब्राह्मणहरूले के गर्नु अरे? हरेर जाप्यम, भगवान श्रीहरिको जप गर्नु अरे। 5जना ब्राह्मणले के मन्त्रले जप गर्नु? द्वादशाक्षर विद्यया, श्री द्वादशाक्षरीको जप गर्नु अरे ती ब्राह्मणहरूले। अरू जति पनि ब्राह्मण वैष्णव कीर्तन गर्न आएका जति पनि छन् तिनीहरूलाई नमस्कार गरेर, तिनीहरूलाई पूजा गरेर, उनीहरूबाट आज्ञा लिएर अनि आसनमा बस्नु, आफ्ना आसनमा। त्यसपछि संसारमा के भइरहेछ, सप्ताह सुन्न को आयो, को गयो, कति पैसा छ, घरमा के भइरहेछ, छोरछोरीले के गरिरहेछन्, ती सबै चिन्तालाई त्याग दिनु।
त्याग्ने।
सबै कथामै चित्तलाई राखेर शुद्ध मती भएर कथा पुरा श्रवण गर्नु। बिहान सूर्य भएदेखि 3 प्रहरसम्म कथाको वाचन गर्नु, कण्ठलाई धीर बनाएर। त्यसपछि कथा विराम कर्तव्यो मध्याह्ने घटिकाद्वयम, मध्याह्नमा 2 घडीको लागि कथालाई विराम दिनु। त्यसपछि सबै वैष्णवहरू मिलेर, श्रोताहरू मिलेर वैष्णवहरूका साथमा कीर्तनम वैष्णवैस्तदा, कीर्तन गराउनु अरे वैष्णवहरूको मुखबाटै। त्यसपछि खाना अत्यन्त लघु खानपान राख्नु। कथा सुन्दा सुन्दै बिचमा लघुशङ्का लाग्छ, के लाग्छ, त्यसको कारणले बिना त्यति बाधा नहोस् भन्नको लागि धेरै खानु हुँदैन, धेरै पिउनु हुँदैन, हविष्यान्न मात्र खानु, एक समयमा मात्र खानु। यस प्रकार 7 रातसम्म, 7 दिनसम्म उपवास गरेर कथा सुन्नु, घिउ मात्र पिउनु कि दुध मात्र पिउनु, कथा सुन्नु। सकिएन फलाहार गर्नु, त्यो पनि सकिएन एक समयमा खानु, एक भुक्त खानु, एक छाके खाने भन्छ नि, त्यो पनि सकिएन भने कथा सुन्दाखेरि कोही कोही पेट कराइरहेछ, निद्रा लागिरहेछ, ब्लड प्रेसर डाउन भयो भनेदेखि त्यसरी चाहिँ भोकै नबस्नु अरे, बरु खाइदिनु, दुई समयमै खाइदिनु। नोपवासो वरः प्रोक्तः कथा विघ्नकरो यदि, कथामा विघ्न गर्छ त्यो उपवासले भनेदेखि त्यस्तो उपवास गर्नु हुँदैन। शरीरले सके मात्र उपवास गर्ने हो, शरीरले सकेन कथा सुन्न दिएन भने त्यस्तो उपवास गर्नुहुन्न। भोजनम तु वरम मन्ये कथा श्रवणकारकम, त्योभन्दा बरु भोजनै गर्नु। त्यही भएर जानु जानु भोजन गर्नु भने मान्नुहुन्न। विष्णु दीक्षा विहीनानां नाधिकारः कथाश्रवे। अब यहाँ चाहिँ भयङ्कर एकदम भालाले हाने जस्तै हान्नु भएको छ है। अब मैले आफ्नो तर्फबाट केही भनेको छैन, यो एउटा एउटा शब्दको अर्थ मात्र भनिदिन्छु। कथा श्रवणमा विष्णु दीक्षा नभएकाहरूको न अधिकार, अधिकार छैन भनेर स्पष्ट ल्याएको छ। विष्णु दीक्षा विहीनानां न अधिकारः कथाश्रवे। अनि अरू के के गर्नु? ब्रह्मचर्यम, ब्रह्मचर्य नियमको पालन गर्नु। अधसुप्ति, खाटमा नसुत्ने।
के म सुतेको छैन।
जय। पत्रावल्याम च भोजनम, पातमा नै भोजन गर्नु।
पापै लेखेको छ।
कथा समाप्तौ भुक्तिञ्च, कथा हुँदा हुँदै बिच बिचमा कुटु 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 नखाइरहनु, कथा सिद्धिसकेपछि मात्र बसेर खानु। के के खानुहुन्न अब? दाल, मह, तेल धेरै भएको, गरिष्ठ अन्न, भावदुष्टम, हेर्दैखेरि ओहो के जस्तो लाग्छ नि के के त्यस्ता अन्न, पर्युषितम बासी अन्न, ती सबै अन्नहरूलाई त्यागिदिनु। अन्नलाई किनभने सबैभन्दा पहिले अन्न त्यागको नियम बताउनु भयो। अन्नकै कारणले मन बन्ने हो कि खाएको अन्न अन्नमशितं त्रेधा भवति। अरे अन्न खाएको तीन प्रकारमा बाँडिन्छ अरे। एउटा अत्यन्त स्थूल भाग त्यो मलमूत्रको रूपमा निक्लिन्छ, मध्यम भाग मांसदेखि लिएर रक्तसम्म बन्छ अरे। अत्यन्त खाएको अन्नको सारतम भाग हो त्यो चाहिँ के बन्छ, हाम्रो हर्मोन्स बन्छ भनौँ न अब आधुनिक भाषामा, त्यो मन बन्छ अरे। अनिष्टम यत्तन्मनो भवति, जुन अनिष्ट सबैभन्दा अणुतम अंश हो अन्नको, त्यहीबाट चाहिँ मन बन्छ। त्यही भएर हाम्रो विचार, हाम्रो भावना सबैलाई अन्नले प्रभावित गर्छ, शरीरलाई मात्र होइन। त्यही भएर लसुन, प्याज, मसुरो, गाजर शरीरलाई जतिसुकै भिटामिन दियोस् न, मनलाई बिगार्ने भएको भएर त्यो खानुहुन्न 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 भनेको। बाहिर शरीरलाई त त्यसले फाइदा गर्दो, मनलाई बिगारिहाल्छ। रजोगुण र तमोगुणलाई त्यसको डिग्री बढाइदिइहाल्छ तिनीहरूले। त्यही भएर तिनीहरूको सेवन गर्नुहुन्न सात्विक जनहरूले भनेर तिनीहरूको त्याग गरिन्छ। अन्नले खालि शरीरलाई मात्रै बनाउने होइन, मनलाई पनि बनाउँछ। त्यही भएर यहाँ पनि पहिला नियममा के भन्नुभयो, अन्न कसरी खाने भनेर भन्नुभयो। दाल नखाऊ, मधु नखाऊ, यो नखाऊ, त्यो नखाऊ किन भन्नुभएको? मन स्थिर बनाउनको लागि। त्यसपछि आफूले प्रयत्न गरेर पहिले खाएको अन्नको, पहिल्यैदेखिको हाम्रो पूर्व वासना छन् नि, तिनीहरूको कारण हृदयमा काम, क्रोध, लोभ, मोह आइरहन्छ, तिनीहरूलाई प्रयत्न गरेर हटाउनु। कामम क्रोधम मदम, मदम भने घमण्ड, मानम, मान भने अहङ्कार र घमण्ड, यो दुई प्रकारका हुन्छ। मद भनेको घमण्ड भएका कारणले अर्कालाई अपमान गर्ने जुन भाव हो त्यो मद हो। सत र असतको विवेक हराउनु त्यसको नाम मद हो। के सही हो के गलत हो थाहा नपाउनु हुन्छ नि घमण्डका कारण, त्यो विवेकको अभाव, त्यो विवेक नहुनुलाई मद भन्छन्। मान भनेको घमण्ड भयो। मत्सरम, अर्कालाई देखेपछि असूया हुने चाहिँ मत्सर भयो। लोभमेव च, लोभलाई पनि। दम्भम, दम्भ भनेको दिखावा, अर्कालाई देखाउनका लागि अनुष्ठान गरेर बसे चाहिँ बस्नु, त्यो दम्भलाई पनि छोड्नु। मोहम द्वेषम, यी सबैलाई पर सार्नु। त्यसपछि निन्दा गर्न, पटक्कै सबैको निन्दा गर्न छोड्नु। मुख्य रूपमा कसको कसको निन्दा नगर्नु अरे। मुख्य रूपमा वेदको निन्दा नगर्नु, वैष्णवको निन्दा नगर्नु, ब्राह्मणको निन्दा नगर्नु, गुरुको निन्दा, गुरु भनेको के हो? गुरु भनेको मन्त्र दिने गुरु मात्र गुरु होइन, आफूभन्दा बडा, तिनीहरूको पनि निन्दा नगर्नु, गाईको निन्दा नगर्नु, व्रत लिएर उपवास लिएर बसेकाहरूको निन्दा नगर्नु, महिलाको स्त्रीको निन्दा नगर्नु, राजाको निन्दा पनि नगर्नु, महान व्यक्तिहरूको निन्दा पनि नगर्नु भन्ने। यिनीहरूको निन्दा छोडेर कसैको निन्दा नगर्नु वास्तवमा। तर के हुन्छ, अपरिहार्य हुन्छ। कथामा उसलाई पनि बोलाउँ, त्यसलाई पनि सँगै राखेर बसौँ, थाहा छ अत्यन्त भ्रष्ट पतित भन्ने थाहा छ, त्यस्तालाई सँगै राख्नुभन्दा ए त्यसलाई त्यो अलि हुँदैन कि भनेर भन्नु परेको, उसको त्यो दुर्गुण बोल्ने बित्तिकै त्यो निन्दा भइगयो। अपरिहार्य भयो भने अर्कै कुरा, अपरिहार्य भए पनि वेद, वैष्णव, विप्र, गुरु, गाई, व्रती, स्त्री, राज र राजा र महान व्यक्तिहरू, यिनीहरूको चाहिँ निन्दा पटक्कै नगर्नु। त्यसपछि कोसँग वार्तालाप गर्नु हुँदैन, ठाडो कुरा को कोसँग नगर्नु अरे। रजस्वला बुझ्यो, अन्त्यज दलित, म्लेच्छ, पतित, आफ्नो कुलबाट पतित भइसकेको, व्रात्यकैः आफ्नो धर्मलाई छोडेको, द्विजद्विट ब्राह्मण क्षत्रियहरूसँग द्वेष गर्नेहरू, वेद बाह्य वेदले जसलाई परसारी वेदलाई नमान्नेहरू, यिनीहरूसँग कथा सुन्न बसेकाहरूले ठाडो कुरा नगर्नु।
खाटा सुत्ने नभए।
सत्य, शुद्धि, दया, मौन, सीधापन, विनम्रता, मनमा उदारता, यी गुणहरूलाई लिएर आउनु कथा सुन्नेले। जो दरिद्र छ, क्षीण हुँदै गएको छ, रोगी छ, भाग्य छैन, पाप कर्म धेरै गरेको छ, सन्तान भएको छैन, मोक्ष पाऊँ भन्ने इच्छा राखेको छ, ती सबैले यो कथा सुने हुन्छ। जो स्त्री बच्चै पाउन सकेकी छैनन्, एउटा मात्र छोराछोरी पाएर बन्ध्या भएकी छन्, जति बच्चा भए पनि बच्चाहरू जान्छन्, गर्भपात भइरहन्छ, त्यस्ता नारीले प्रयत्नपूर्वक भागवत कथा सुन्नु। यी विधिपूर्वक पूर्वमा भनेको विधि गरेर भागवत कथा सुनेदेखि र विधिपूर्वक व्रतको उद्यापन गरेदेखि कोटि यज्ञ फलप्रदा, करोड यज्ञ गरेको समान फल हुन्छ यो भागवत यज्ञको फल। जन्माष्टमीको व्रतको समान नै यो व्रतको पनि उद्यापन गर्नु। भक्तहरू अकिञ्चन छन्, श्रोता जसले भागवत लगायो उनीहरूसँग धेरै धन छैन भनेदेखि उद्यापन गर्नै पर्छ भन्ने नियम छैन। न उद्यापन आग्रह, उद्यापनको आग्रह त्यहाँ छैन। अकिञ्चनेषु भक्तेषु प्रायो न उद्यापन आग्रह। अकिञ्चन भक्तहरू हुन्छन्, अकिञ्चन भनेको धन नभएका निर्धन भक्तहरू, त्यहाँ चाहिँ उद्यापनको आग्रह छैन। श्रवणेनैव पूतास्ते, किन? किनभने तिनीहरू भागवत श्रवणले नै पवित्र भइसके। निष्कामा वैष्णवा यता, उनीहरूलाई केही होस्, यस्तो होस्, उस्तो होस् भन्ने कामना भए पो निष्काम भावले सप्ताह लगाएर सप्ताह सुनेका वैष्णवहरूलाई सप्ताह सुनेर नै उनीहरू धन्य धन्य भइसके, कृतकृत्य भइसकेका हुनाले उद्यापन गराइरहनु परेन उनीहरूले। यस प्रकार नगाह यज्ञ, सप्ताह यज्ञ समाप्त भएपछि श्रोताहरूले के गर्नु पर्यो? सप्ताह भइसकेपछि पनि पुस्तकको र वक्ताको पूजा गर्नु, प्रसाद, तुलसीको माला श्रोताहरूलाई पनि दिनु, प्रसाद दिनु पर्यो नि, तुलसीको माला चढाएको हुन्छ त्यो पनि श्रोताहरूलाई दिनु पर्यो। त्यसपछि मृदङ्ग बजाएर, तबला बजाएर, ताल ठोकेर कीर्तन गर्नु, नाच्नु, जय जय हो जय हो भन्नु, कीर्तन भन्दा भन्दै बिच बिचमा नमो नमः नमो नमः भन्नु अरे, कीर्तन हुँदा हुँदै बिचमा शङ्ख फुकिदिनु अरे।
यो माला है,
विप्रहरूलाई, ब्राह्मणहरूलाई, याचकहरूलाई धन अन्न पनि दिनु।
काँटा भन्छ क्या आएर यहाँ माला छ है।
श्रोता गृहस्थ होइन, भागवत सप्ताह लगाउने श्रोता साधु छ, ब्रह्मचारी छ, विरक्त छ भनेदेखि सप्ताह सिद्धिएको अर्को दिन गीता पाठ गराउनु उसले। गृहस्थ हो भनेदेखि सप्ताह सिद्धिएको अर्को दिन साङ्गेको दिन, विरक्त रहेछ भनेदेखि साङ्गेको दिन गीता पाठ गराए हुन्छ। विरक्त रहेछ भने। गृहस्थ हो भनेदेखि उसले अर्को दिन होम गराउनु। सहस्रनामले होम गर्छौँ नि हामी पनि। होम कर्तव्य कर्मशान्तये प्रतिश्लोकं तु जुहुयात् विधिना दशमस्य च। दशम स्कन्धको हरेक श्लोकले हवन गर्नु, पायस, मधु, सर्पी भने घिउ, तिल, अन्नले युक्त हविष बनाउनु, अथवा हवनं कुर्यात् गायत्र्या सुसमाहितः। दशम स्कन्धको प्रतिश्लोकले हवन गर्न सकिएन छ भनेदेखि गायत्री मन्त्रले हवन गर्दा पनि हुन्छ, किनभने यो भागवत भनेको गायत्रीकै भाष्यभूतोऽसौ श्रीमद् भागवताभिधः, गायत्री भाष्यभूतोऽसौ।
कहिले हवन गर्नुपर्ने? अन्तिम दिन?
अन्तिम दिन
अनि कति कति गर्नुपर्ने?
कति हजार यहाँ लेखाएको छैन, उहाँले जति भन्नुहुन्छ त्यति गर्ने।
1800 आहुति, 1800 आहुति।
ए
18,000 छन् नि त, त्यसको दशांश गर्नु परेन।
1800 हो।
तन्मयत्वात् पुराणस्य परमस्य च तत्त्वतः होमाशक्तो बुधो होम्यं दद्यात् तत्फलसिद्धये।
एकै दिन गरेर सिद्धिन्छ।
होम गर्ने शक्ति छैन भनेदेखि होम गरिने द्रव्य दान गरेर होम गर्ने भने कसैलाई ब्राह्मणलाई दिनु अरे, त्यो ब्राह्मणले खाइदियो भने त्यो होम भयो। होम्यं दद्यात् तत्फलसिद्धये। दोषयोः प्रशमार्थञ्च पठेत नाम सहस्रकम। केही न्यूनता भएको हुन्छ, केही चाहिए भन्दा अधिक पनि भएको हुन्छ, एक्स्ट्रा फिटिङले हुने दोष र कम भएको हुनाले न्यूनताको कारण हुने दोषको शान्तिको लागि के गर्नु, त्यही दिन अर्को साङ्गेकै दिन भगवानको विष्णु सहस्रनामको पनि पाठ गर्नु।
राम्रो ल्याएको छ यो, राम्रो ल्याएन,
त्यसपछि द्वादश ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनु।
किन राम्रो ल्याएन?
तर सहस्रनामको पाठ गराएपछि शान्ति नहुने केही नै, त्योभन्दा ठुलो केही छैन। सहस्रनामको पाठ गराएपछि सबै दोषको शान्ति हुन्छ। त्यसपछि त्यो आफूले जति सकिन्छ त्यो दान गर्नु भनेर लेखाएको छ। सुवर्ण दिनु, गाई दिनु, सकिन्छ भनेदेखि स्वर्णको सिंह बनाएर दान गर्नु। त्यसैमा पुस्तक लेख राखेर सुन्दर, पहिले पहिलेको जमानामा पुस्तक छापिन्न थियो, हातैले पुस्तक लेख्नु पर्थ्यो। कसैलाई बोलाएर पुस्तक पुरा लेख्न लगाएर पुस्तक लेखेको त्यसलाई कुली पनि दिएर त्यो पुस्तक दान गर्नु। अहिले त आराम छ, पुस्तक छापिएरै आउँछ। आचार्यलाई वस्त्र भूषण गन्ध आदिले पूजित गरेर दक्षिणा दिएर सर्वपाप निवारणको लागि श्रीमद्भागवतको दान गर्नु। त्यति भएपछि श्रीमद्भागवत पुराण यो धर्म, काम, अर्थ, मोक्ष सबैको साधक हो, यसमा संशय छैन भनेर सनत कुमारहरूले भन्नुभयो। त्यसपछि फेरि सोध्दै हुनुहुन्छ, सप्ताह श्रवणको विधि हामीले बतायौँ। श्रीमद्भागवतको श्रवणले नै भुक्ति, यो संसारको भोग पनि पाइन्छ, मुक्ति मोक्ष पनि प्राप्त हुन्छ भनेर भन्नुभएपछि सूतजी भन्दै हुनुहुन्छ, इत्युक्त्वा ते महात्मानः प्रोचुर्भागवतीं कथाम। यस प्रकार भागवतको महात्म्य सुनाएर नारदजीलाई सनकादिले, महात्मा सनकादिहरूले समस्त पापहरूलाई हरण गर्ने श्रीमद्भागवतको कथा 7 दिनसम्म सुनाउनु भयो। 7 दिनसम्म कथा सुन्दाखेरि त्यही कथा गरिरहेकै ठाउँमा भक्ति, ज्ञान, वैराग्य सबै उठे अरे, सबै तरुण भए। तारुण्यम परमं चाभूत सर्वभूत मनोहरम ज्ञान वैराग्य भक्तिनाम पुष्टता परा। ज्ञान वैराग्य भक्ति सबै पुष्ट भएर आए। भक्तिले आफ्नो दुईटै पुत्रहरूलाई तरुण रूपमा, वृद्ध थिए नि दुवैजना, अब यो पहिला अब यो त छैठौँ अध्यायको कथा भन्दैछौँ, ती पनि तरुण युवा भएर आए। नारदजी अत्यन्त प्रसन्न हुनुभयो। नारदजीको समस्त गात्रमा रोमाञ्च हर्ष भयो, परमानन्दमा मुग्ध हुनुभयो। यो कथा सुन्ने बित्तिकै अत्यन्त भगवानका प्रिय नारदजी प्रेम गदगद वाणीले भन्न थाल्नुभयो अरे। नारदजी, धन्योस्मि अनुगृहीतोस्मि भवद्भिः करुणापरैः अद्य मे भगवान् लब्धः सर्वपापहरो हरिः। म आज धन्य भएँ, मलाई आज अनुग्रह प्राप्त भयो, हजुरहरूका करुणामय हजुरहरूका कारणले मैले यत्रो पूर्वमा पहिले पनि भगवान नारायणको दर्शन पाएको थिएँ, हरिको चरणारविन्दको ध्यान गरेको थिएँ, तुलसी दल समर्पण गरेको थिएँ, आफ्नो वीणा बजाएर भगवानको कीर्तन गरेको थिएँ, भगवानलाई आफ्नै दुईटा आँखाले देखेको थिएँ। तर मलाई आज के लाग्दैछ, आज चाहिँ मैले भगवानलाई भेटेँ। बल्ल यत्रो दिनसम्म भगवान भेटे जस्तै लागेन, बल्ल भागवत सुनेपछि आजै मैले भगवान भेटे जस्तो लाग्दैछ अरे उहाँलाई। अद्य मे भगवान लब्धः सर्वपापहरो हरिः श्रवणं सर्वधर्मेभ्यः वरं मन्ये तपोधनाः वैकुण्ठस्थो यतः कृष्णः श्रवणाद्यस्य लभ्यते। समस्त धर्महरूमा सबैभन्दा श्रेष्ठ धर्म के हो त भन्दा श्रवण नै सबैभन्दा ठुलो धर्म हो। फलाकिरहनुभन्दा, हिँडिरहनुभन्दा, कुदिरहनुभन्दा सबैभन्दा ठुलो धर्म भागवत श्रवण नै हो। हे तपोधनहरू, मैले माने, मैले जाने। अब किन सुन्ने बित्तिकै वैकुण्ठमा भएको भगवान कृष्ण हाम्रो हृदयमा आएर बसिदिन्छन्। त्यही भएर श्रवणभन्दा ठुलो केही धर्म छैन भनेर यस प्रकार वैष्णवहरूमा उत्तम नारदजीले एवं ब्रुवति वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमन् समायातः शुको योगेश्वरस्तदा। वैष्णवोत्तम नारदजीले यसो भन्ने बित्तिकै शुकदेवजी घुम्दै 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 त्यहाँ आइपुग्नुभयो। तत्राययौ षोडश वार्षिकस्तदा व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमाः कथावसाने निजलाभपूर्णः प्रेम्णा पठन भागवतम शनैः शनैः। भागवतलाई नै बिस्तारै बिस्तारै भागवत गुनगुनाउँदै शुकदेवजी महाराज ज्ञान भन्ने समुद्रको चन्द्रमा झैँ विराजमान उहाँ कथाको अवसानमा, कथा अन्त हुँदाखेरि आइपुग्नुभयो, त्यहाँ प्रकट हुनुभयो। शुकदेवजी के भन्दै उहाँ आउने बित्तिकै समस्त कथामा विराजमान जति पनि थिए सबैजना उठेर उहाँलाई स्वागत गरे। उहाँले के भन्दै हुनुहुन्छ, भागवत सप्ताह सिद्धियो, अब पुग्यो भनेर नभन्ठान्नु, फेरि सुन्नु भागवतलाई, फेरि चबाउनु, फेरि उब्र्याउनु, फेरि सुन्नु अरे। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिकाः भुवि भावुकाः। हे रसिक जनता हो, हे भावुक जनता हो, भागवत बाहेक जीवन दिने, उज्जीवन दिने अर्को ग्रन्थ छैन। यो संसारमा रहुन्जेल जहिलेसम्म सकिन्छ भागवतको श्रवण बारम्बार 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 गरि नै रहनु। किन? किनभनेदेखि वास्तवमा छलरहित धर्मको निरूपण यहीँ भएको छ। धर्म प्रोज्झित कैतवोत्र परमः, सत्य धर्मको निरूपण यहीँ भएको छ। जुन जान्नुपर्ने कुरा, वास्तवमै जान्नुपर्ने कुराको निरूपण यही भागवतमा भएको छ। अनेक शास्त्र पढेर केही फल भएन। शास्त्रैः किम भ्रमावहै नि भागवतमा पछाडि यो शास्त्र सुन्यो, ऊ शास्त्र सुन्यो, त्यो पुराण सुन्यो, उसको कुरा सुन्यो, उसको कुरा सुन्यो, भ्रम मात्र बढ्छ टाउकोमा। एउटा भगवानको चरणलाई भेटाइदिने भागवत भन्ने शास्त्रलाई पकड। श्रीमद्भागवते महामुनिकृते किं वा परैः, अरू शास्त्र केलाई चाहियो र? सद्यो हृदयवरुध्यते, भगवान तुरन्तै हृदयमा आएर बसिदिनुहुन्छ। त्यही भएर भागवतकै श्रवण गरिरहनु शुकदेवजीको उपदेश। श्रीमद्भागवतम, यो पुराणहरूको तिलक, पुराणहरूलाई तिलक लगाइदिए जस्तै हो रे श्रीमद्भागवत। श्रीमद्भागवत लगाइदिएपछि समस्त पुराणहरूको शोभा भयो। यत वैष्णवानां धनम, वैष्णवहरूको धन भनेको यो श्रीमद्भागवत हो। यस्मिन् पारमहंस्यमेव ममलम, वैष्णवहरूको धन भनेको के हो वास्तवमा? वैष्णवहरूको कमाई भनेको के हो? के कमाउने हो वैष्णवहरूले? वैष्णवहरूले कमाउने भनेको भगवत भक्ति, भगवत धाम, भगवानको धाम, भगवानको राज्यलाई कमाउने हो वैष्णवहरूले। भगवानको भक्ति कमाउने हो। के खर्च गरेर कमाउने? धन हुनु पर्यो नि, धन भए पो कमाउनु, किन्नु। कुन धन खर्च गरेर भगवानको भक्ति किन्ने, कुन धन खर्च गरेर भगवानको धाम वैकुण्ठ धाम किन्ने? केही धन छैन, भागवत भन्ने धनै हो अरे वैष्णवहरूको। भागवत बाहेक अरू धन छैन। तपस्या पनि गर्नु परेन, ध्यान गर्नु परेन, योग गर्नु परेन, अनेक तीर्थाटन गर्नु परेन, केही गर्नु परेन। वैष्णवले के गर्नु पर्यो? भागवतलाई हृदयमा धारण गर्नु पर्यो। त्यही भागवतलाई लिएर गएदेखि उनीहरूले किन्न सक्छन्। के किन्न सक्छन्? भक्तिलाई किन्न सक्छन्, भगवानलाई नै किन्न सक्छन्। वैष्णवानां धनम यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परम गीयते। परमहंसहरूको यो संसार परम नश्वर हो, यो देहको आत्मासँग कहिले पनि सम्बन्धै छैन। सच्चित आनन्दमय आत्मा निर्मल, विशुद्ध, नित्य, शुद्ध, बुद्ध, मुक्त स्वभावको छ। संसारले यसलाई छोएको पनि छैन र आत्मस्वरूपको जुन देहभन्दा भिन्नै भन्ने ध्यान हो, आत्माको जुन वास्तविकता हो, त्यसलाई पनि यही पुराणले देखाइदिन्छ। यत्र ज्ञान विराग भक्ति सहितम नैष्कर्म्यमाविष्कृतम। श्रीमद् भागवतको सबैभन्दा उत्कृष्टता के हो भनेदेखि कुनै ग्रन्थमा भक्तिको धेरै वर्णन महत्त्व बताइएको हुन्छ, ज्ञान केही होइन, वैराग्य कोही होइन, भगवत भक्ति भएपछि पुग्छ, ज्ञान पनि चाहिएन, वैराग्य पनि चाहिएन भने हुन्छ। काहीँ ज्ञान नै सर्वश्रेष्ठ हो, भक्ति त ज्ञानको लागि हो, ज्ञान सिद्ध भइसकेपछि भक्ति गर्नु पर्दैन, वैराग्य आफै हुन्छ भनेर भन्छन्। कसैले वैराग्य नै हो, वैराग्य छैन भने ज्ञान के काम, भक्ति के काम, भक्ति ढोङ हुन्छ, ज्ञान पनि ढोङ हुन्छ, वैराग्य नै चाहिन्छ भनेर कसैले भन्छन्। यसरी अनेक कुनै कुनै शास्त्रमा ज्ञानको महत्त्व, काहीँ काहीँ भक्तिकै महत्त्व, काहीँ काहीँ वैराग्यकै महत्त्व बताइरहेको बेला भागवतले के गर्छ, ज्ञान, भक्ति र वैराग्य तिनटैलाई जोड्छ, तिनटैलाई छोडेकै छैन। भक्ति आमा, ज्ञान र वैराग्य भक्तिका छोरा भनेर त्रिवेणी सङ्गम भए जस्तै ज्ञानधारा, वैराग्य धारा र भक्तिधारालाई तिनटैलाई जोडेर श्रीमद् भागवत पुराण प्रवृत्त भएको हुनाले यहाँ भक्ति पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ, वैराग्य पनि चाहिन्छ भनेको छ। यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन विचारण पर। भागवतको श्रवण, भागवतको पाठ र भागवतको विचारले ज्ञान, भक्ति, वैराग्य तिनटै सिद्ध भएर भक्त्या विमुच्येन नरः, त्यो भक्तिको बलले मनुष्य यो संसारबाट मुक्त हुन्छ। वास्तवमा जुन भागवत श्रवण गर्दाखेरि जुन रस, जुन आनन्दको अनुभव हुन्छ, त्यो आनन्द स्वर्गलोकमा छैन, ब्रह्माजीको लोकमा पनि छैन, कैलाशमा पनि छैन, सबै छोडिदियो वैकुण्ठमा पनि छैन अरे। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्ति अयम रसः। यो रस कहीँ पनि छैन। कहाँ? भागवतको रस। त्यही भएर अतः पिबन्तु सद्भाग्याः, ए महाभाग्य गरेर जन्मेका जनता हो, भागवत सुन्ने जन्म लिएर जन्मियौ हो, भागवत सुन्ने भाग्य लिएर जन्मेका छौ, भागवत भनिने ठाउँमा जन्मिएका छौ। भागवत भन्ने के हो, कृष्ण भन्ने के हो भनेर चिनिने ठाउँमा जन्मिएर पनि भागवत नसुन्नुभन्दा दुर्भाग्य के हो र? अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित, कहिल्यै नछोड हो यो भागवतलाई, कहिल्यै नछोड, भागवत सुनिरख भनेर सुखदेवजीले भन्दै गर्नुभयो होला। त्यही बेलामा मध्य भगवान के गर्ने अनि मध्ये सभायाम हरिराविरासीत, बीच सभामा भगवान प्रकट भइदिनु भयो। दृष्ट्वा प्रसन्नं महदासने हरिं ते चक्रिरे कीर्तनमग्रतस्तदा भवो भवान्या कमलासनस्तु तत्रागमत् कीर्तन दर्शनाय। भगवान बीचमा प्रकट भएर कीर्तनको बीचमा हरि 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 भनेर चारै हात उठाएर भगवान नाच्दाखेरि त्यसपछि समस्त देवताहरू इन्द्र चन्द्र वरुण सबै आइपुगे। भगवान शङ्कर पनि भवानीका साथमा आइपुग्नु भयो अरे। भवो भवान्या कमलासन ब्रह्माजी पनि आइपुग्नु भयो। त्यो कीर्तनमा को नआउने? प्रहलादजीले स्वयं ताल बजाउन थाल्नुभयो, मन्जिरा बजाउन थाल्नुभयो। प्रहलादः तालधारी तरलगतितया उद्धवः कांस्यधारी, झ्याम झ्याम झाली कुट्न थाल्नुभयो उद्धवजीले। वीणाधारी सुरर्षिः, वीणा लिएर वीणा बजाउन थाल्नुभयो, सागामा सागापा बजाउन थाल्नुभयो। स्वरकुशलतया रागकर्ता अर्जुनो भूत, स्वरमा अत्यन्त निपुण भएको हुनाले राग गाउन थाले कसले? अर्जुनले। इन्द्रो वादित मृदङ्गम, इन्द्र स्वयं मृदङ्ग बजाउन थाले। बीचबीचमा जय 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 हो जय हो भन्न थाले कसले? सनकादिले। जय जय सुकराः कीर्तने ते कुमाराः यत्राग्रे भाववक्ता, बीचबीचमा कीर्तनको भाव बताउने को हुनुभयो? सरसरचनया व्यासपुत्रो बभूव। शुकदेवजी महाराज नै कीर्तनको भावलाई बताउन थाल्नुभयो। त्यो बेलामा त्यहाँ नाच नृत्य गर्न थाले। कसले नृत्य गर्न थाले? स्वयं भक्ति महारानी नाच्न थाल्नुभयो। भक्तिका साथमा ज्ञान र वैराग्य पनि नाच्न थाले। त्यो देख्ने बित्तिकै समस्त देवता समस्त जहाँ भएका जति पनि छन् परम प्रीत भएर त्यहाँ नाच्न थाले। श्री भगवान त्यो बेलामा सबैलाई हेरेर रक्षित भएको देखेर प्रसन्न हुनुभयो। भागवतको यो महात्म्य भगवानमा भक्ति जगाउने मुख्य रूपले सुखदेवजीले आफ्नो शास्त्रमा श्री भक्तिको रक्षाको लागि वास्तवमा कथाको रूपमा सुनाइयो। यहाँ भक्ति भन्ने एउटी नारी हुन्, ज्ञान र वैराग्य भन्ने उनका दुईटा पुत्र हुन् भनेर सुनाइयो। वास्तवमा भक्ति कहाँ छिन्? हाम्रै हृदयमा भएको भाव हो। कलिकालको चपेटाले, कलिकालको झापडले, विषयको अनेक सम्पर्कले हाम्रो हृदयको भक्ति मरिसक्दाखेरि, जीर्ण शीर्ण भइसक्दा, हाम्रो ज्ञान र वैराग्य सुते जस्तै भइसकेको बेलामा भागवत सुनियो भनेदेखि त्यो भागवतको प्रभावले स्वयं भगवान हृदयमा प्रकट भइदिनुहुन्छ। प्रहलाद जस्तो महाभागवतको जुन हृदय हो त्यही हृदयले हामी आफै ताल बजाउन थाल्छौँ। उद्धवजीको जुन कैङ्कर्य भगवत सेवा परायणता हो त्यही सेवा परायणता हामीमा पनि आउँछ। नारदजीको जुन कीर्तन गर्ने उत्साह हो त्यही उत्साह हामीमा पनि आउँछ। अर्जुनको जुन भगवानको लागि गीत गाउने अर्जुनको प्रेम हो त्यही प्रेम हामीमा पनि जाग्छ। इन्द्रले मृदङ्ग बजायो भने हामी पनि इन्द्रले झैँ मृदङ्ग बजाउनु, हामीले बजाएको मृदङ्ग पनि भगवानलाई इन्द्रले बजाए जस्तै प्रिय हुन थाल्छ। बीचबीचमा जय हो जय हो भनेर सनकादिले जुन भावले गाउनुहुन्छ हामीमा पनि त्यही भाव जाग्छ। सुखदेवजीले जुन भावले भगवानको नाम भगवानको लीलालाई गाउनुहुन्छ त्यही भावको लवलेश हामीमा पनि आउँछ।
त्यति आइसकेपछि स्वयं भगवान हामी बीच प्रकट भइदिनुहुन्छ, हाम्रो हृदयमा प्रकट भइदिनुहुन्छ। भगवान प्रकट भइसकेपछि ननर्थ मध्ये त्रिकमेव तत्र, हाम्रो हृदय देशमा भक्ति, ज्ञान र वैराग्य नाच्न थाल्छन्, प्रसन्न भएर खेल्न थाल्छन्। हामीमा ज्ञान, वैराग्य र भक्तिको सिद्धि हुन्छ भन्ने अर्थलाई बताइयो यो भागवत महात्म्यमा। दारिद्र्य, दुःख, ज्वर आदि अनेक संसारका रोगहरूले ग्रसित जनताहरूका लागि माया भन्ने पिशाची, माया भनेको भ्रम, अज्ञान, अज्ञान भन्ने पिशाचले दबाइएका हामी जनताहरूका लागि, संसार भन्ने समुद्रमा गिरेका हाम्रा लागि, हाम्रो कल्याणको लागि, हाम्रो उद्धारको लागि नै यो भागवत भन्ने शास्त्रले गर्जना गरिरहेको छ। त्यसपछि शौनक महर्षि सोध्दै हुनुहुन्छ, शुकजीले कहिले भन्नुभयो, कुन महिनामा भन्नुभयो, कुन समयमा भन्नुभयो शुकदेवजीले परीक्षितजीलाई? त्यसपछि गोकर्णले कहिले भन्नुभयो, त्यसपछि सनकादिले नारदजीलाई कहिले भन्नुभयो यो कथा भनेर सोध्दै हुनुहुन्छ शौनकजी। सूतजीले भन्नुभयो, आकृष्ण निर्गमात् त्रिंशत् वर्षाधिकगते कलौ नवमीतो नभस्ये च कथारम्भं शुको अकरोत्। भगवान श्रीकृष्णले धराधाम छोडेको 30 वर्ष पछाडि, भगवानले धराधाम छोडेको 30 वर्षपछि शुकदेवजीले परीक्षितजीलाई कथा सुनाउनु भयो। कलियुग लागेको 30 वर्षमा कुन महिनामा सुनाउनु भयो? भदौमा भदौको नवमीदेखि सुनाउनु भयो। परीक्षित श्रवणान्ते च कलौ वर्ष शतद्वये, परीक्षितले सुनेको 200 वर्षपछि भने कलियुगको 230 वर्षपछि। शुद्धे शुचौ नवम्याञ्च, जेठको नवमीदेखि धेनुजः, धेनु गाईबाट जन्मेका गोकर्णले, धेनुजः भने गोकर्णजीको नाम, गोकर्णले कथा सुनाउनु भयो धुन्धुकारीको लागि कलियुगको 230 वर्षपछि। ऊचुरूर्जे सिते पक्षे नवम्याम ब्रह्मणसुताः, कार्तिक महिनाको ऊर्जा भनेको कार्तिक महिना, कार्तिक महिनाको सिते पक्षे शुक्ल पक्षको नवमीदेखि ब्रह्मण ब्रह्माजीका पुत्रहरूले नारदजीलाई कथा सुनाउनु भयो। त्यो पनि कहिले? तस्मादपि कलौ प्राप्ते त्रिंशत् वर्षगते सति। त्यसपछि 260, कलियुगको 260 वर्ष भइसकेपछि, कलियुगको 30 वर्षमा 30 वर्ष बितेपछि शुकदेवजीलाई सुनाउनु भयो। कलियुगको 230 वर्ष बितेपछि गोकर्णले सुनाए। त्यसको पनि अर्को 30 वर्ष बितेपछि 260 वर्ष कलियुगको गइसकेपछि सनकादिले नारदजीलाई सुनाउनु भयो यो कथा। इत्येतत्ते समाख्यातं पृष्टोऽहं यत्पृष्टोऽहं त्वया नघ कलौ भागवती वार्ता भवरोग विनाशिनी। संसार रोगलाई नाश गर्ने यो भागवती वार्ताको बारेमा तिमीले सोधे जति सबै मैले भनिदिएँ। कृष्ण प्रियम, भागवतको यत्रो महत्त्व किन हो, किन यत्रो भागवतको महत्त्व हो भन्दा यसमा भगवानकै चरित्रको वर्णन गरिएको छ, भगवानकै चरित्रको वर्णन गरिएको छ भनिएको छ। भगवानको चरित्रको वर्णन त वेदमा पनि छ, जहाँसुकै पुराणहरूमा जहाँसुकै भगवानको चरित्र त वर्णन गरिएको छ नि। भागवतमा मात्रै के छ त्यस्तो भन्दा भागवतमा भगवानको चरित्र वर्णन गर्ने स्टाइल अलि बेग्लै। नृसिंह भगवानको चरित्र वर्णन गरिए तापनि त्यसलाई के भन्छौँ हामी? प्रहलाद चरित्र भन्छौँ। ध्रुवजीलाई दर्शन दिन श्रीहरि आए पनि हामी के भन्छौँ?
ध्रुवचरित।
ध्रुव चरित्र भनेर भन्छौँ। गजेन्द्र मोक्षलाई, गजेन्द्रलाई मोक्ष दिन भगवान हरि नै फेरि आउनुभयो, हामी त्यो हरिचरित्र भन्दैनौँ, के भन्छौँ? गजेन्द्र मोक्ष भनेर भन्छौँ। जहाँसुकै लीलामा, जहाँसुकै आख्यानहरूमा भक्तहरूको नामलाई लिएर भगवानको चरित्र गाइन्छ। भक्तको चरित्र गाए झैँ गरेर भगवानको चरित्रलाई गाइन्छ भागवतमा। त्यही भएर भगवानलाई अरू पुराणमा सबैमा आफ्नो वर्णन भए तापनि भागवत धेरै किन प्रिय छ भनेदेखि भागवतमा भगवानको चरित्रभन्दा भागवतहरूकै भक्तहरूकै चरित्रलाई महत्त्व दिएर गाइएको हुनाले भगवानलाई अति प्रिय छ अरे त्यो। कृष्ण प्रियम सकल कल्मष नाशनञ्च, भगवानलाई प्रिय भइसकेपछि पापहरू सबै यसले हटाउँछ भनेर भन्नु पर्यो र। त्यसपछि भागवत सुनेपछि के गर्ने? भागवत सुनेपछि के गर्ने भन्ने छैन, अर्थोक सुनेपछि के गर्ने भन्ने हुन्छ। खाने पिउने, समयमा सुत्ने, भागवतमा आउने, अर्थोक गरेर भागवतमा आएर भागवतमा सुत्ने भएर होइन।
भागवत सुनेपछि चाहिँ के गर्ने भन्दा भागवत सुनेपछि के गर्ने भन्ने छैन, भागवत सुनेपछि सुनिरहने हो। भागवतले जे गर्नुपर्ने हो आफै गर्छ नि। भागवत सुनेपछि के गर्ने? सुनि नै रहने। मुक्तिएक हेतुमिह भक्ति विलासकारी, मुक्तिको एउटै कारण हो रे, त्योभन्दा पनि ठुलो मुक्ति दिनु पनि ठुलो होइन भागवतको लागि। भक्ति विलासकारी, हामी जस्ताको हृदयमा पनि भगवत भक्तिको झल्को चिङ्गारी झुलुक्क जलाइदिन्छ अरे भागवतले। पुरा भिज्या छ कि भिज्या छ मन हाम्रो, के संसारले, संसार समुद्रले भिजेको मनमा भक्तिको यसो आगो त्यो त्यही पानीमा जलाइदिन्छ अरे भागवतले। भनेपछि भागवतको महत्त्व के हो? त्यही भएर हे सन्तः कथानकमिदं पिबतादरेण, यो कथालाई नै आदरपूर्वक सुन्नुहोस्। लोके हि तीर्थ परिशीलन सेवया किम, यो तीर्थ त्यो तीर्थ घुमिरहेर के फाइदा हुने हो र? भागवतै सुन्नुहोस्, भागवतै सुन्नुहोस्। यमराजले समेत के भन्छन् थाहा छ? आफ्ना यमदूतहरूलाई, आफ्ना दूतहरूलाई बोलाएर कानमा भन्छन् अरे, स्वपुरुषमपि वीक्ष्य पाशहस्तम, आज ड्युटी तल जानु पर्यो, मर्त्यलोकमा गएर यिनीहरूको मृत्युको दिन छ, यिनीहरूलाई लिएर आउनु पर्यो भनेर यमदूतहरू हातमा पासो लिएर झर्न खोज्दाखेरि तिनीहरूको कानमा गएर यमराजले आफैले भन्छन् अरे, वदति यमः किल तस्य कर्णमूले, के भन्छन्? परिहर भगवत कथासु मत्तान, भगवानको कथामा मदमस्त भएकाहरूलाई छोडिदिया है, तिनीहरूलाई लिएर नआऊ। प्रभुरहम अन्यनृणाम, म अरू मनुष्यहरूको प्रभु हुँ, न वैष्णवानाम, वैष्णवहरूको स्वामी म होइन, वैष्णव बाहेक अरूको सबैका स्वामी म हुँ। तिनीहरूले गरेका पाप पुण्यको लेखाजोखा गर्ने काम मेरो हो। जसले वैष्णव भएर भगवानको चरणारविन्दमा आफूलाई समर्पण गरिसकेका छन् तिनीहरूको जिम्मा भगवानले लिनुभएको छ। तिनीहरूलाई दण्ड दिए पनि भगवानले दिने हो, तिनीहरूलाई भोग दिए पनि पुरस्कार दिए पनि भगवानले दिने हो, मेरो अधिकार छैन भनेर भन्छन्। यो असार संसारमा एक छिन एक क्षणको आधी कल्याण चाहिन्छ भनेदेखि के चाहियो?
ठुलै राम्रो ल्याएन।
सुख कथा, सुख गाथा, भागवतलाई नै सुन। अत्यन्त कुपथ महात्माहरूले निन्दा गरेको कुपथमा जानुभन्दा सबै संसारका आय व्यय लाभ हानि सबैलाई छोडेर भगवान शुकदेवजीले भन्नुभएको श्री भागवत कथामै रमाओ। प्रभा परीक्षित साक्षी यत् श्रवणगत मुक्त्युक्ति कथने, परीक्षित नै साक्षी हुन्, सुनेरै मोक्ष पाइन्छ भन्ने सत्यलाई कसले स्थापित गरे? परीक्षितले। त्यही भएर हामी कसैले यो त्यो यान त्यान यताउति भट्किनै परेन। परीक्षित महाराजले शुकदेवजीको चरणमा ढ्याक्कै ढोगेर म हजुरको शरणमा परेँ, हे गुरु अब जे मेरो कल्याण गर्नुपर्छ गर्नुहोस् भने जसै भागवत भन्ने गुरुको शरणमा परेर भागवतको श्रवण गरौँ, अर्थ केही नै गर्नु परेन। किन यता र उता भौतारिन्छौ। इति च परम गुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति शुककथातो निर्मलं नास्ति किञ्चित् पिब परमसुखहेतोर्द्वादश स्कन्धसारम्। बाह्रै स्कन्धहरूको सार, 12 स्कन्धमा विभक्त यो भागवतको सारलाई नै पान गर। योभन्दा निर्मल संसारमा अरू केही पनि छैन, योभन्दा पवित्र गर्ने संसारमा अरू केही पनि छैन। आफ्नो मनले आफ्नो भावनाले भनेको होइन। शास्त्रपुञ्जम विलोक्य निगदितम, सबै शास्त्रको समूहलाई हेरेर केलाएर भन्दैछु, भागवतभन्दा पवित्र अरू केही पनि छैन, अरू केही पनि छैन। जसले यो भागवतलाई बताइएको नियम अनुसार भक्तिपूर्वक शुद्ध वैष्णवको अगाडि बसेर सुन्दछ, त्यो वक्ता वैष्णव र त्यो श्रोता वैष्णव ती दुवैजनाले विधिकरणात् फलम लेभेते, विधिपूर्वक सप्ताहको श्रवण गरेको हुनाले उनीहरूले याथार्थ्यात् फलम लभेते, अवश्य नै फलको प्राप्ति गर्छन्। भगवानको कृपाद्वारा यो संसारमा असाध्य भन्ने केही पनि छैन, जे चाहे उनीहरूले त्यही फल प्राप्त गर्छन्। यति भनेर भागवत महात्म्यको छैठौँ अध्यायको समाप्ति भयो। भोलिदेखि प्रथम अध्याय श्रवण गरौँला। जय श्रीमन्नारायण।
जय श्री।
श्रीमन्।
सोझै गुरुतिर फर्केर यता उता नहेरिकन गुरुको भनेको वाक्यलाई निन्द्रा आउँछ, निन्द्रा आउँछ।
श्री वृन्दावन धामको भक्तवत्सल भगवानको
सिकाउनु परेन त, नसिकाइकन जान्दछन् सबैलाई।
वृन्दावन धामैमा भक्तिको रस
आउँदै आउँदैन।
कति राम्रो गीत भजना।
बगी नै रहेको राधाको कृपा, राधाको कृपा, राधाको कृपा।
कृपा। बोलिए श्री वृंदावन धाम को।